साउन दोस्रो साता यता काठमाडौं उपत्यकामा 2072 सालको नाकाबन्दी झल्काउने दृश्य देखिएको छ। खाना पकाउने एलपी ग्यास लिन उपभोक्ताको लामो लाइनले 10 वर्षअघि भारतीय नाकाबन्दीको झल्को दिएको हो। त्यसबेला नयाँ संविधानप्रति केही असन्तुष्टि राखेर भारतले नाकाबन्दी गरेको थियो। पेट्रोलियम पदार्थ, खाना पकाउने एलपी ग्यास सहित अत्यावश्यक वस्तु निर्यात ठप्प पारेपछि उपत्यकामा ग्यासको हाहाकार नै मचिएको थियो। त्यस्तै प्रकृतिको दृश्य 10 वर्षपछि हिजो आज देखा परेको छ। तर 10 वर्ष अघिको र अहिलेको परिस्थिति भने निकै फरक छ। अहिले न भारतले नाकाबन्दी गरेको छ, न कुनै प्रकोप वा अन्य कारणले आपूर्ति रोकिएको छ। तर पनि एक सिलिन्डर ग्यासका लागि उपभोक्ताले भोग्नु परेको शास्ति उस्तै छ। अहिले नेपालमा बलियो सरकार छ। जनताको विश्वास जितेको सरकारमा केही गरौँ भन्ने हुटुटी पनि छ। यति हुँदाहुँदै पनि उपभोक्ताको भान्साको समस्या एकपटक फेरि ब्युँझिएको छ। उपभोक्ताले हप्तौँ कुर्दा पनि एक सिलिन्डर ग्यास पाउन सकेका छैनन्। आयल निगम आपूर्तिमा समस्या नरहेको सस्तो जवाफ दिएर रमिते बनेको छ। काठमाडौँको टेकु स्थित नेसनल ट्रेडिङको शाखा कार्यालय र बालाजु औद्योगिक क्षेत्रमा खाना पकाउने एलपी ग्यास लिन उपभोक्ताको लामो लाइन देखिएको छ। विभिन्न कम्पनीका सिलिन्डर हातमा, काँधमा र मोटरसाइकलमा बोकेर उपभोक्ताहरू पालो पर्खिरहेका छन्। नेपाल आयल निगमले काठमाडौं उपत्यकामा एलपी ग्यासको कुनै अभाव नरहेको र आपूर्ति व्यवस्था पूर्ण रूपमा सहज रहेको दाबी गरिरहेको छ। तर खुद्रा डिलरहरूमा ग्यास नभेटिएपछि रित्तो सिलिन्डर बोकेर यताउति भौतारिरहेका उपभोक्ताको समस्याले निगमको दाबी झुटो साबित गरिदिएको छ। नेसनल ट्रेडिङको शाखा कार्यालय टेकुबाट बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म मात्र ग्यास बिक्री वितरण गर्ने समय तोकिएको छ। उपभोक्ताहरू एक सिलिन्डर ग्यासका लागि हिलो र घाम पानीको परवाह नगरी लाइनमा उभिएका छन्। आयल निगमसँग पर्याप्त ग्यास छ भने उपभोक्ताको भान्सा किन चिसा छन्? समस्या कहाँ छ? यस प्रश्नको जवाफ खोज्नेतर्फ सरोकारवाला निकायले त्यति चासो दिएका छैनन्। नेसनल ट्रेडिङ टेकु शाखाबाट ग्यास बिक्रीका लागि तोकिएको बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्मको 6 घन्टे समय सीमा आफैमा पर्याप्त नभएको उपभोक्ताले गुनासो गरिरहेका छन्। सीमित घण्टा मात्र बिक्री खुला गर्दा सयौंको सङ्ख्यामा रहेका उपभोक्ता एकै ठाउँमा थुप्रिन पुगेका छन्। ग्यास लिनको लागि उपभोक्ताहरूले टोकन प्रणाली वा अनलाइन दर्ताको व्यवस्था हुनुपर्ने माग गरेका छन्। अहिलेको परम्परागत भौतिक लाइनका कारण वृद्ध वृद्धा, महिला र अपाङ्गता भएका व्यक्तिलाई अझ बढी कठिनाई भएको छ। नेपाल आयल निगमले काठमाडौँका डिलरहरूमा ग्यास भए नभएको र कालोबजारी भइरहेको बारे बजार अनुगमन गर्नुपर्ने आवश्यकता छ। विज्ञप्ति जारी गरेर ग्यास पर्याप्त छ भन्दै पन्छिनुभन्दा उपभोक्ताको घर दैलोमै ग्यास पुग्ने सहज वातावरण बनाउनु पर्ने आवाज उठेको छ।